प्रिय विद्यार्थी भाइबहिनीहरू, हामी नेपाली कक्षामा अध्ययन गर्दैछौँ। नेपाली कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। म आज पनि तपाईहरु सामु एउटा नयाँ सामग्रीका साथ उपस्थित भएको छु। तपाईहरु कक्षा 8 देखि कक्षा 12 सम्मका भाइबहिनीहरूले मूलतः यो नेपाली कक्षाको व्याकरण खण्डमा भोग्नु परेका र तपाईहरुले गर्दै आएका कामहरू अन्तर्गत यो शब्द निर्माणको काम अलिकति अप्ठ्यारो जस्तो मलाई अनुभव भयो र यो शब्द निर्माण कसरी गर्ने, कुन कुन कुराहरूमा ध्यान दिने भन्ने विषयमा मैले तपाईहरुलाई जानकारी दिने उद्देश्यले यो भिडियो तयार पारेको हुँ र यो सामग्रीका माध्यमबाट तपाईहरुले आआफ्नो समस्या समाधान गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। आउनुहोस् भाइबहिनीहरू, हामी हाम्रो कक्षामा यो शब्द निर्माणको बारेमा छलफल गरौँ। तपाईहरुले मलाई पठाएका विभिन्न किसिमका प्रतिक्रियाहरू अनि तपाईहरुले प्राप्त गरेका सफलताहरू ले मलाई अझ उत्साहित बनाएको छ। तपाईहरु यसलाई नियमित रूपमा अध्ययन गर्दै जानुहोला। तपाईहरुको सफलता नै मेरो लक्ष्य हो। हामीले शब्द निर्माणभित्र के के कुराहरूको अध्ययन गर्नुपर्छ भन्ने बारेमा सर्वप्रथम हामी छलफल गरौँ र यो शब्द निर्माण शीर्षकभित्र कक्षा 9 र 10 का विद्यार्थीहरूका लागि चाहिँ 4 अङ्कको प्रश्न सोधिन्छ। त्यस्तै कक्षा 8 का विद्यार्थीहरूलाई पनि त्यही तहमा त्यसै अनुसारको प्रश्न सोधिन्छ भने 11, 12 मा पनि यो शीर्षक अन्तर्गत प्रश्न सोधिन्छ। र मूलत आज म तपाईहरुलाई शब्द निर्माणभित्रको उपसर्ग र प्रत्ययको बारेमा जानकारी गराउँदैछु। योभन्दा अगाडिको भिडियोमा मैले शब्द निर्माणभित्रको समास, विग्रह र द्वित्वको बारेमा जानकारी गराइसकेको छु। आज म उपसर्ग र प्रत्ययलाई अलिकति विस्तृत रूपमा जानकारी गराउने उद्देश्यले यहाँ उपस्थित भएको छु। आउनुहोस् हामी छलफल गरौँ। उपसर्ग भनेको के हो, हामी यसमा धेरै चर्चा गर्दैनौँ। मूल शब्दको देब्रेपट्टितिर जोडिने पुच्छर चाहिँ उपसर्ग हो भनेर बुझ्न सकिन्छ है। मूल शब्दलाई हामी आधारपद भन्छौँ। मैले एउटा सानो परिभाषा पनि लेखेको छु। मूल शब्द अथवा आधारपदको देब्रेपट्टि जोडिने पुच्छर वा फुर्को उपसर्ग हो। यो त सजिलै भयो। अब यस्ता उपसर्गहरू चाहिँ कतिवटा छन्, कसरी बन्छन्, कसरी छुट्याउने भन्ने कुरा चाहिँ तपाईहरुले भोग्दै आएको समस्या हो। त्यसैले तपाईहरुले यसलाई छुट्याउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भने मूल शब्द चाहिँ के हो भन्ने कुरा ख्याल गर्नुपर्छ है। जस्तै उपसर्गहरू धेरै छन्। जस्तै परा भन्ने उपसर्ग आयो, जय भन्नेमा परा लगाइदिँदाखेरि त पराजय शब्द निर्माण भयो हैन। काल भन्ने शब्दमा अ उपसर्ग जोडिदिनु भयो भने के बन्यो? अकाल भयो। त्यस्तै अ प्लस चेतबाट अचेत भयो। अब यहाँ बनिएका शब्दहरू यिनीहरू तपाईहरु छुट्याउन सक्नुहुन्छ है। जस्तै अगतिलो भन्ने शब्दमा नि सजिलै तपाईहरुले गतिलोको अगाडिपट्टि अ रहेछ भनेर छुट्याउन सक्नुभयो। करण भन्ने शब्दको अगाडि अ रहेछ भन्ने छुट्याउन सक्नुभयो हैन। यसरी गर्नुभयो भने यी उपसर्गहरू सजिला छन्। तर रिक्त भन्ने शब्दमा अति लगाउँदा अतिरिक्त भयो। तर यहाँनिर एउटा शब्द हेर्नुहोस् त, अत्याचार आयो नि। अब यसमा चाहिँ उपसर्ग के हो भन्ने कुरा थाहा भएन। त्यसैले अति भन्ने उपसर्ग छ, आचार भन्ने मूल शब्द छ, अनि अति जोड आचारबाट अत्याचार बन्यो। यसरी बुझ्नु होला है। अब मैले यहाँ धेरै सामग्री तपाईहरुलाई प्रस्तुत गरेको छु। यी सामग्री अध्ययन गर्नुहोस्। जस्तै अत्युक्तिको अति प्लस उक्ति भयो, यहाँ नसोचेको कुरा भएको छ हैन। अतिरथी त सजिलो भयो, अधिपति सजिलो भयो, अवगुण सजिलो भयो, अधि प्लस अयन यो पनि अलि तपाईहरुलाई अप्ठ्यारो लाग्न सक्छ। अब अवहेलनामा समस्यै छैन, हेलना भन्ने शब्दमा अव आयो। अधिकार, आकृति हैन सजिलो भयो। तर अध्यक्ष हेर्नुहोस् त कसरी बन्यो, अधि प्लस अक्ष अध्यक्ष, आ प्लस मरण कति सजिलो छ यो चाहिँ। अधिनायक, आरक्ष, अनपढ, आजन्म यी सजिला हुन्। अन प्लस मेल, आ प्लस गमन, अन प्लस आधार यहाँ एउटा अलि अनौठो छ। आ प्लस लोक सजिलो छ है। यहाँ अनमोल फेरि दोहोरिएछ। अनमोल र अनमेल हो, माथिको अनमेल छ, तलको अनमोल छ है। अब उत प्लस सर्ग भन्नेमा त्यति धेरै गल्ती हुँदैन होला, यो त पुरा लेखेर खुट्टो काट्ने हो, यसरी गर्ने। अनि अनर्थ आयो। अब तपाईहरुले के लेख्नु होला यहाँ, अन प्लस थ मात्र लेख्नु भने त बिग्रियो, अर्थमा अन उपसर्ग लागेर अनर्थ बन्यो।
उत प्लस प्रेरणा आयो। अब अनपत्यार सजिलो छ, तर उच्चारण हेर्नुहोस् त, उत प्लस चारण भएर आयो। यस्ता शब्दहरू छन्। तपाईहरुले यी शब्दहरूलाई उपसर्गको रूपमा अध्ययन गर्दै गर्दै आउनुहोला। अधि प्लस अक्ष अध्यक्ष, उप प्लस अध्यक्ष उपाध्यक्ष। अब यहाँ अपवाद, अपशब्द, कुकाठ, कुमार्ग सजिलो छ। म अलि छिट्टो गएँ, तपाईहरुलाई मैले अभ्यास सामग्री दिएँ है यहाँनिर। अब अपव्यय सजिलो छ, अभिरुचि, अभिज्ञान, अभियोग, अभिव्यक्ति, अभिमान, कुकर्म, कुदृष्टि, यिनीहरू सजिला भए है। टक्क उपसर्ग छुट्टिन्छन्। अब यहाँनिर आउनुहोस् त, दूर, निर है, यिनीहरू उपसर्ग छन् नि, यिनीहरू उपसर्गको चाहिँ खुट्टो काटिन्छ र उपसर्ग खुट्टो काटिने छवटा छन्। दुर्दुस, निर्निस र सम उत गरेर जम्मा छवटा उपसर्ग चाहिँ खुट्टो काटेर लेखिने उपसर्ग हुन्। अब हेर्नुहोस् यहाँ दुर्घटना, दुर्दशा, दुराशय हैन, निर्विकल्प, निरङ्कुश। अब यसलाई चाहिँ निर प्लस अङ्कुश भनियो। दुर्गन्ध, दुर प्लस गन्ध भयो। अब निश्चल छ नि यहाँ, यहाँ मोटो स आधा छ। अब हामीले लेख्दा चाहिँ निष्पातलो स अगाडि लेख्छौँ अनि निस प्लस छल भयो। यी शब्दहरू सजिला छन् है। मैले यसमा धेरै अभ्यास गराइन तपाईहरुलाई, यो मैले प्रश्न मात्रै देखाएँ। दुस प्लस चरित्र यो लेख्नु होला। अब दुस प्लस कीर्ति हैन, परा प्लस वर्तन, यी शब्दहरू ख्याल गर्नुहोस्। अब यहाँ चाहिँ एउटा शब्द तपाईहरुलाई अप्ठ्यारो लाग्न सक्छ, परीक्षा भन्ने शब्द छ। परि उपसर्ग भयो हैन, अनि यहाँ चाहिँ इच्छा भनेर यी दीर्घ छ, अनि कक्षाको छ्याबाट परि प्लस इच्छाबाट परीक्षा भएको हो है। अब यस्तै गरी हुँदै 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 तपाईहरु यो लेख्न सक्नुहुन्छ। प्र प्लस अध्यापक प्राध्यापक हुँदै हुँदै आयो हैन। अब म तपाईहरुलाई यहाँ लाँदैछु, प्रत्यक्ष कसरी बन्यो होला हेर्नुहोस् त। प्रति प्लस अक्षबाट प्रत्यक्ष बनेको छ। अनि अलि अप्ठ्यारो लाग्ने यहाँ संयोग माथि शिरबिन्दु लगाइएको छ, सम मको खुट्टा काट्ने, सम प्लस योग, सम प्लस योजक, सम प्लस कृत, सम प्लस गठन, सम प्लस कल्प भएर आयो। यिनीहरू यसरी आएका छन्। ल तपाईहरुले यो पनि उत्तर लेख्न जान्नुहुन्छ होला है। यसरी यी शब्दहरूलाई उपसर्गको रूपमा मैले सामग्री राख्दै हेर्दै आउनुहोला, अभ्यास गर्दै आउनुहोला, कोसिस गर्दै आउनुहोस् है। तपाईहरुलाई अप्ठ्यारो लाग्यो भने मलाई कमेन्ट बक्समा मेसेज लेख्न सक्नुहुन्छ, म तपाईहरुको समस्या समाधान गरिदिनेछु। अब म यो उपसर्गपछि तपाईहरुलाई अर्को शीर्षकमा आउँदैछु। उपसर्गका प्रकारहरू कतिवटा होलान् भन्ने सन्दर्भमै हामी चर्चा गरौँ। जस्तै हेर्नुहोस् त, एउटा शब्द निर भन्ने उपसर्ग छ नि, कति शब्द रहेछन्। जल, मल, जन, दोष, नय, विवाद, वाचन, वस्त्र, मूल, आकार, अन्तरबाट निर लाग्यो भने अब के के बन्छ, त्यसबाट बन्ने शब्दहरू तपाईहरु लेख्ने अभ्यास गर्नुहोस्। मैले यहाँ तयार पार्दै है। अब यहाँ तपाईहरुलाई सम भन्ने उपसर्ग छ। सम भन्ने उपसर्गमा यी मूल शब्दमा उपसर्ग जोडिए है। संवाद, सम्भावना, संस्कृत, संसार हैन, संयोग, संवेदना, समार, संस्कृति, सम प्लस गठन, सङ्गठन भएको छ, यसरी आए। अब उत भन्नेमा उत प्लस चारण, उत प्लस सर्ग, उत प्लस पत्ती, कृष्ट, उत्कर्ष, उत्प्रेरणा, उत्फुल्ल, उत्थान, उत प्लस स्थान, उत्थान भएर आयो। यसरी उपसर्गहरू छन्। यी उपसर्गहरू तपाईहरु अभ्यास गर्दै गर्दै जान्नुहोस्। जम्मा जम्मी 31वटा उपसर्गको बारेमा मैले तपाईहरुलाई बताएँ है। अब मैले तपाईहरुलाई लानुपर्ने छ केमा भन्दाखेरि प्रत्ययमा। यो प्रत्ययमा चाहिँ तपाईहरुले एउटा कुरा ध्यान दिन जरुरी छ। ल, के ध्यान दिन जरुरी छ भने नि, प्रत्यय शब्द प्रत्यय जोड्दाखेरि मूल शब्द चाहिँ कति किसिमका हुन्छन् भनेर जान्नु आवश्यक छ है। मैले यहाँ तपाईहरुलाई बुझ्नका लागि तीन किसिमका मूल शब्द राखिदिएको छु। एउटा छ नेपाली धातु, त्यो चाहिँ धातुमा खुट्टो काटेर लेखिने धातु आयो है। काहीँ काहीँ खुट्टो नकाटिएला तर नु जोड्दा अर्थ आउने शब्दलाई हामी नेपाली धातु भन्छौँ। जस्तै मैले यहाँ उदाहरण लेख्दै पढ, बस, खेल, लेख, हेर, डुल, भुल, किन, सुन, बच, लाग आदिमा नु आदि जोडियो भने अर्थ आउँछ भने त्यस्तो शब्दमा खुट्टो काटेर अथवा खुट्टो नकाटिने यस्तो स्वरान्त धातु आयो भने खुट्टो काटिँदैन, तर नु जोड्दा अर्थ आउँछ। त्यस धातुलाई हामीले के भन्यौँ? नेपाली धातु भन्यौँ। एउटा आधार पद भनेको मूल शब्द हुने आधार यो भयो। अर्को आधार पद भनेको के हो त भन्दा नेपाली वा यसमा कहिलेकाहीँ हामी संस्कृतका शब्द पनि लेख्न सक्छौँ है। नेपाली वा संस्कृत शब्द भन्छौँ है। नेपाली वा संस्कृत शब्दको प्रयोगबाट प्रत्यय जोडिएर, जस्तै भन्नुहोस् मोटो, घर, गोठ, रस, मल, लाज, मूर्ख, बुढो, डोको, पर्वत, झापा, पोखरा, हैन, यस्ता शब्दहरू कुनै नाम होलान्, कुनै विशेषण होलान्, हैन। यस्ता शब्दहरूमा प्रत्यय जोडियो भने त्यो चाहिँ नेपाली मूल शब्दमा लागेको प्रत्यय हो भनेर हामीले बुझ्ने भयौँ है। नेपाली वा संस्कृतका मूल शब्द दुई खालको भयो, एउटा नेपाली धातु भयो, एउटा संस्कृतको आधारपद, संस्कृतको नेपाली, संस्कृतको शब्द मात्रै भयो। अब यहाँबाट बन्ने शब्दमा काहीँ पनि खुट्टो नकाट्ने। यो खेल दुईवटा शब्दबाट बन्छ, एउटा धातु पनि हुन्छ है। खेल्नु, खेल्छ भन्ने अर्थमा खेल धातु पनि हो। यहाँ खेल भनेको नामको रूपमा प्रयोग भएको छ। त्यस्तै तपाईहरुलाई अर्को एउटा शब्द छ संस्कृतको आधारपद। संस्कृतको आधारपद भनेको संस्कृतका धातुहरू है। संस्कृतका धातुलाई हामीले यहाँ आधारपद मान्यौँ, बुझ्नुभयो नि। संस्कृतका धातु चाहिँ आधारपद भएर देखा परे भने जस्तै हेर्नुहोस् त, यिनीहरूमा खुट्टो कुनैमा काटिने कुनैमा नकाटिने छ, तर यिनीहरू चाहिँ संस्कृतमा धातुको रूपमा प्रयोग भएका छन्। जस्तै दृश हेर्नु, क्री गर्नु, गम जानु, श्रु सुन्नु, लिख लेख्नु, पूज पूजा गर्नु, सेव सेवा गर्नु, शिक्षा शिक्षा प्राप्त गर्नु, पठ पढ्नु, स्मृ सम्झनु, मन मन भनेको विचारसँग सम्बन्धित, मत भनेको, वच भनेको भन्नु, भू भनेको हुनु, रक्ष भनेको रक्षा गर्नु है। यस्ता शब्दहरू आए। अब यहाँबाट हामीले प्रत्ययहरू जोड्यौँ भने चाहिँ शब्दको बनोट कसरी हुँदो रहेछ त हेरौँ ल। दृश प्लस अन दर्शन, दृश प्लस अक यसरी हुँदै आयो। दृश प्लस तीबाट दृष्टि, दृश प्लस तव्यबाट द्रष्टव्य, दृश प्लस ताबाट द्रष्टा, दृश प्लस य दृश्य, दृश प्लस अन्य दर्शनीय भयो। अब दृश प्लस अन्य दृशनीय भन्न चाहिँ पाइएन। त्यस्तै क्री भन्ने धातुमा हेर्नुहोस् त, ती ता य अन अक त तव्य लागेर यस्ता शब्दहरू बने। गम भन्ने जानु भन्ने शब्दमा गम प्लस तीबाट त ती त अन अन्य तव्य भनेर शब्दहरू आए र यहाँ शब्दहरू बने। त्यस्तै श्रु भनेको सुन्नुबाट श्रु प्लस ती, श्रु प्लस अन, श्रु प्लस ता, श्रु प्लस य भन्दै आयो। लिख भन्ने धातु छ, लिख प्लस इत इका अक भएर आयो। पुज भन्ने छ, इत अन आ अक य अन्य भएर आयो। यी शब्दहरू बने, यसलाई ख्याल गर्दै जानु होला। त्यस्तै सेव भनेको सेवा गर्नुबाट सेवा सेवक हैन, अन इका भएर आए। सिक्स भन्ने धातुबाट आ अक अन इका अ इत अन्य भएर आए। त्यस्तै पठ भन्नेमा इत अक य अन्य भएर आए। स्मृ ती अन अक अन्य भएर आए। नि भन्ने धातुमा ती अक इका भए। मन भन्ने धातुमा ती त भन्ने प्रत्यय जोडिएर मती मत बने। तव्य तन अन अन्य भएर मन्तव्य मनन मननीय भएर आए। वच भन्नु भन्ने अर्थमा वक्ता व अनि ता अक तव्य अन य भनेर आए है। एउटा भूबाट चाहिँ तव्य मात्रै छ। गै प्लस अक अन इकाबाट यी शब्दहरू बने। रक्ष भन्ने धातुमा आ अन अन्यबाट शब्द बने। यसरी हामी संस्कृतका आधारपद, संस्कृतका धातुलाई आधारपद मानेर शब्द निर्माण गर्न सक्छौँ। अब यहाँनिर एउटा अभ्यास छ। खोल, बोल, खोप, भोट जस्ता शब्दहरू यसरी आए। यी संस्कृत नेपालीका धातु भए, यिनीहरूको खुट्टो काट्नै पर्यो। कुनै शब्द यस्ता हुन्छन् जसको खुट्टो काटेन भने नम्बर काटिन्छ। फेरि यस्ता शब्द हुन्छन् जहाँ खुट्टो काट्यो भने, जहाँ खुट्टो काटेन भने अङ्क काटिन्छ, जहाँ खुट्टो काट्यो भने अङ्क काटिँदैन है त। यसरी बुझ्नु होला। यी चाहिँ धातुहरू भन्ने शब्दहरू। ल, यिनीहरूलाई तपाईँहरू छुट्याउँदै छुट्याउँदै आउनु होला। ल, यो मैले तपाईँहरूकै हातमा अभ्यासका लागि छोडेँ है। भिडन्त, लडन्त, लेखन्त, कटानी हैन, काट प्लस आनी हुँदै हुँदै आयो। यो जान्नु भएन, गाह्रो भयो भने भन्नुहोला, कमेन्ट बक्समा उल्लेख गर्नुहोला, म तपाईँलाई यसको उत्तर पछि भन्नेछु। फणानी, फाँड प्लस आनी हुँदै हुँदै यी शब्दहरू बने। यी चाहिँ नेपाली धातु भए। जस्तै हेर्नुहोस् त, चखिलो छ नि, चाख खुट्टो काट्नु पर्यो, चाख प्लस इलो चखिलो, मिस प्लस ओट मिसोट, त्यस्तै हाँस प्लस इलो हँसिलो हुँदै आए। अब नेपाली र संस्कृतका आधारपद चाहिँ के के रहेछन् त भन्दा हेर्नुहोस्, लजालु, सिपालु, आँटिलो, जाँगरिलो भन्नेमा यी शब्दहरूमा काहीँ पनि खुट्टो काटिएको छैन। ईर्ष्यालु, नुन प्लस इलो हैन, ईर्ष्या प्लस आलु ईर्ष्यालु हुँदै आयो। त्यस्तै तेजिलो, पूजनीय भन्दै आयो। यी शब्दहरूलाई हामीले संस्कृतका आधारपद, नेपालीका आधारपद शब्द भन्यौँ, धातु होइन भन्यौँ है। अब रक्षा, नीति, मोती, दृष्टि, मुक्ति, नायिका अघि हामीले माथि भनेकै कुराहरू हुन्। यी धातुहरू हुन् संस्कृतका, शब्द पनि छन्, धातु पनि छन्। यसलाई तपाईँहरू छुट्याउँदै जानुहोला है। अब खर्च प्लस आलु, हिमाल प्लस ई, यसरी हुँदै हुँदै आए। अब यहाँ वच प्लस तव्य, वक्तव्य। अब यहाँ चाहिँ कतिपय धातु छन्, कतिपय धातु छैनन् है। संस्कृतका आधारपद भनेको शब्द पनि परेका छन्। जस्तै बैंस प्लस आलु, यसमा खुट्टो नकाट्ने, यिनीहरू परे। अब यी अभ्यास मैले तपाईँलाई छोडेँ, तपाईँहरू कोसिस गर्नुहोस्। होस प्लस इआर, यसको खुट्टो नकाट्ने हैन, हात प्लस इआर खुट्टो नकाट्ने, भलो प्लस I भलाइ, सफा प्लस I हुँदै हुँदै आए। काम प्लस I, अब काम भनेको यहाँ नामको रूपमा आएको छ, यसको पनि खुट्टो नकाट्ने। यी सबै तपाईहरुले बुझ्दाखेरि शब्दहरूको प्रत्यय छुट्याउन सकिन्छ, पक्का पनि जान्नुहुन्छ होला है त। मैले यसलाई छोड्दै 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 अब म अर्को भागमा लाँदैछु ल तपाईहरुलाई। जाउँ तलतिर। अब हामीले शब्द निर्माण गर्नु पर्यो। प्रत्यय दियो, शब्द बनाऊ भन्यो भने खुट्टो काट्ने र नकाट्नेमा ख्याल गरिहाल्ने। जस्तै अक्कड आयो, घुम प्लस अक्कड घुमक्कड, बोल प्लस अक्कड बोलक्कड भन्यो भने अन्त्य, अन्त, अत, अन, I, आउ, अक, उवा, ती, इ, आवट हुँदै हुँदै यति धेरै शब्दहरू, यति धेरै प्रत्ययहरू छन्। यी प्रत्ययहरूबाट तपाईहरू शब्द बनाउने कोसिस गर्नुहोला। म तपाईहरूलाई अहिले पछि शब्दहरू पनि देखाउँछु। ती शब्दहरूबाट शब्द निर्माण भएको बुझ्नुभयो भने यो बनाउन खासै गाह्रो छैन है। तर मेहनत चाहिँ जरुरी भयो, मेहनत चाहिँ चाहियो। अब म तपाईहरूलाई एउटा अभ्यासमा लाँदैछु। उपसर्ग र प्रत्यय दुई दुईवटा पत्ता लगाउनु छ, यो जम्मा जम्मी 2 अङ्कको भयो। आजको यस वैज्ञानिक युगमा प्रविधिले गरेको प्रगतिले गर्दा मानव जीवन आनन्दमय बनेको छ भन्नेमा दुईटा उपसर्ग दुईटा प्रत्यय पत्ता लगाउनै पर्छ। के के भेटिन्छ होला ल खोज्नुहोस् त उपसर्गमा। पक्का पनि मैले देखाएको प्रश्नमा प्र प्लस विधि एउटा उपसर्ग भयो, प्र प्लस गति पनि अर्को उपसर्ग पनि भयो। अर्को पनि उपसर्ग छ भने खोज्न सक्नुहुन्छ है, दुईटा मात्रै होलान्। अब प्रत्ययमा जानुहोस् त, विज्ञान प्लस इक वैज्ञानिक है, त्यस्तै आनन्द प्लस मय आनन्दमय, जीव प्लस अन जीवन गर्नुभयो भने पनि हुन्छ। हाम्रो निरन्तर अध्ययनले गर्दा तिमी पढाइमा सिपालु भएका छौ, यसको पनि कोसिस गर्नुहोला। धारिलो हतियार प्रहार गरेर फरार रहेको दुर्जनलाई सबैले देखे, यसमा पनि दुईटा उपसर्ग र दुईटा प्रत्यय छन्, पक्का पनि भेट्नुहुन्छ है। ल मैले तपाईलाई यहाँ क ख ग घ ङ च छ च गरेर जम्मा 6वटा प्रश्नहरू राखिदिएको छु। यी उपसर्ग छुट्याउने प्रश्नहरू हुन्, प्रत्यय छुट्याउने प्रश्नहरू हुन्। कम्तीमा दुईवटा उपसर्ग र दुईवटा प्रत्यय तपाईहरुले पत्ता लगाएर अभ्यास गर्न सक्नुहुन्छ। यसरी तपाईहरु अभ्यास गर्दै आउनुभयो भने यो उपसर्ग प्रत्ययमा तपाईलाई त्यति धेरै गाह्रो हुने छैन भन्ने मैले विश्वास लिएको छु। मैले यो सामग्री बनाएँ, तपाईहरु यसलाई अभ्यास गर्नुहोला है, कोसिस गर्नुहोला, लेख्ने मेहनत गर्नुहोला। नलेखिकन केही पनि हुँदैन। जति तपाईहरु लेख्दै जानुहुन्छ त्यति सफलता पनि पाउँदै जानुहुन्छ है। ल हस् त, आजलाई मैले यति नै सामग्री प्रस्तुत गरेँ। फेरि अर्को कक्षामा म तपाईहरुलाई नयाँ सामग्रीका साथ नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। आजलाई मैले शब्द निर्माणको क्रमलाई यहीँ अन्त्य गरेँ। फेरि अर्को कक्षामा रमाइलो भेटघाट गरौँला। भाइबहिनीहरू, तपाईहरुको उत्तरोत्तर प्रगति होस्, राम्रो मेहनत गर्दै जानुहोला। हस् त, धन्यवाद, नमस्कार।